नमस्ते सम्पूर्ण साथीहरूमा, यहाँहरूलाई मिस्टर खड्का युट्युब च्यानलमा स्वागत छ। आज हामी विशेष त इलेक्ट्रिक अर्थिङ एट होम, घरमा अर्थिङ लगाउने प्रक्रियाबारे हामी जान्न गइरहेका छौँ। हामीलाई घरमा अर्थिङ लगाउन किन जरुरत छ, अर्थिङ लगायो भने के हुन्छ र अर्थिङ लगाउनको निम्ति हामीलाई कुन कुन मेटेरियलको आवश्यक पर्छ, कुन कुन पदार्थहरूको आवश्यक पर्छ, त्यो बारेमा यहाँहरूलाई विस्तृत जानकारी गराउन गइरहेको छु। सर्वप्रथम त हामीलाई अर्थिङ लगाउनको निम्ति, घरमा अर्थिङ गाड्नको निम्ति एउटा खाल्टोको आवश्यक पर्छ। हामीले उक्त खाल्टो 2 बाई 2 फुट, 2 बाई 2 फिट र 5 देखि 7 फिट गहिराई हामीले खन्न आवश्यक छ। हामीले उक्त खाल्टो 2 फिट बाई 2 फिट र डिप 5 फिटदेखि 7 फिटसम्म हामीले गहिराई खन्नुपर्छ। जति सक्दो गहिरो खाल्टो खन्यो भने त्यति राम्रो हुन्छ अर्थिङको निम्ति। र अर्थिङको निम्ति हामीलाई सबैभन्दा पहिला 1 बाई 1 फिटको कपर प्लेट 3 एमएमको आवश्यक पर्छ। त्यही 3 एमएमको कपर प्लेटमा ब्रसको नट बोल्ट यानि पित्तलको नट बोल्ट टाइट गरेर त्यसैमा 5 एमएमको नाङ्गो वायर, कपर वायर लगाएर हामीले बाहिर निकालिन्छ भने प्लेटदेखि करिब 2 सेन्टी माथि पिभिसी कन्ड्युट पाइप लगाइन्छ। पिभिसी कन्ड्युट पाइपको ठाउँमा जिआई पाइप पनि हामीले प्रयोग गर्न सकिन्छ र उक्त पाइपमा करिब 3 ठाउँमा यसरी हामीले होल बनाउनुपर्छ, जुन पाइपमा हामी माथिबाट पानी हाल्दा सबैतिर जान आवश्यक छ। त्यसरी हामीले कम्तीमा 3 ठाउँमा हामीले तलदेखि माथिसम्म 3-4 ठाउँमा होल बनाउन आवश्यक छ। हामीलाई उक्त अर्थिङको निम्ति आवश्यक पर्ने करिब 15 देखि 20 किलो सल्ट, 15 देखि 20 किलो चारकोल कोइला, चारकोल कोइलाको ठाउँमा घरैमा आगोबाट निकालेको कोइला पनि राम्रो हुन्छ। सम्भव नभए चारकोल कोइलाको प्रयोग गर्ने र ब्ल्याक सोइल यानि कालो माटो र स्यान्ड यानि बालुवा, रेती पनि भनिन्छ हिन्दीमा, र बालुवा करिब करिब ब्ल्याक सोइल र स्यान्ड पनि हामीले 15 देखि 20 किलोको हाराहारीमा राख्नुपर्छ। 10 to 15 to 20 kilo salt, 15 to 20 kilo charcoal कोइला, 15 to 20 kilo black soil and 15 to 20 kilo sand। यसरी हामीले यो मेटेरियल हामीले तयारी अवस्थामा राख्नुपर्छ। यो तयारी अवस्थामा राखिसकेपछि हामीले खाल्टो पनि तयार भयो र PVC pipe, 5 mm copper wire र कपर प्लेट होल बनाएर कपर वायरमा नट बोल्ट टाइट गरेर कपर वायरलाई, नाङ्गो वायरलाई हामीले बाहिर निकालिन्छ र कपर वायर र नाङ्गो वायर हामीले लगाउनु अगाडि नट बोल्ट फिक्स गरेपछि हामीले मल्टिमिटरबाट कन्टिन्युटी, यो छेउबाट प्लेटमा हामीले कन्टिन्युटी चेक गरेर बराबर कन्टिन्युटी छ छैन चेक गरेर पनि हामीले लगाउनु अझै राम्रो हुन्छ प्लेट हाल्दाखेरिमा। र प्लेट र वायर हामीले बसालिसकेपछि सबैभन्दा पहिला हामीले तल केही हामीले स्यान्डको प्रयोग गर्ने, बालुवाको प्रयोग गर्ने। बालुवामाथि हल्का ब्ल्याक सोइल अनि कालो माटो प्रयोग गर्ने र त्यो माथि सल्ट, सल्टमाथि चारकोल कोइला प्रयोग गरेर फेरि पुनः चारकोल कोइलामाथि हामीले ब्ल्याक सोइल र स्यान्ड अनि बालुवा हामीले प्रयोग गर्नुपर्छ। यहाँ हामीले नुनको, सल्टको प्रयोग किन गरिन्छ त? किनभने नुन धेरै चिसो हुन्छ। नुन धेरै चिसो हुने भएको कारणले गर्दा हामीलाई अर्थिङमा हमेसा चिसोपन चाहिने हुनाले सल्टको प्रयोग गरिन्छ। सल्टले अर्थिङमा राखिएको पानीको मात्रालाई हमेसा चिसो रूपमा राख्ने गर्छ। र चारकोल कोइला हामीले किन प्रयोग गरिन्छ? किनकि सूर्यबाट आउने प्रकाशलाई छेक्नको निम्ति हामीले चारकोल कोइलाको प्रयोग गरिन्छ। र ब्ल्याक सोइल, ब्ल्याक कालो माटो र बालुवाको प्रयोग हामीले किन गरिन्छ भने कालो माटो र बालुवा अलिक खकुलो हुने र जमिनलाई खुल्ला राख्ने भएको कारणले गर्दाखेरिमा त्यो खुल्ला जमिनमा चिसो मात्रा धेरै समयसम्म टिक्ने हुनाले ब्ल्याक सोइल, कालो माटो र स्यान्ड बालुवाको प्रयोग गरिन्छ। यसरी हामीले प्लेटभन्दा तल, थोरै तल कालो माटो, सबभन्दा पहिला बालुवा, त्यसपछि कालो माटो राखिसकेपछि त्यही चारकोल कोइला र सल्ट राखेर पातलो राखिसकेपछि त्यसपछि प्लेट राख्ने। प्लेट राखेपछि प्लेटमाथि हामीले तार जोइन गरेर निकालिसकेका हुन्छौँ र 2 इन्च, करिब 2 इन्च माथि हाम्रो पाइप राखिसकेपछि हामीले फेरि पुनः बालुवा, ब्ल्याक सोइल, कालो माटो, नुन र कोइला राख्ने र फेरि त्यो माथि हामीले बालुवा र माटोको प्रयोग गर्नुपर्छ। यसरी यो मात्रा एक स्टेप भइसकेपछि फेरि पानी थप्ने, पानी राख्ने, हल्का बाहिरको माटो राख्ने, त्यहाँबाट पानी राखिसकेपछि फेरि अर्को सलमा फेरि हामीले पुनः सल्ट, चारकोल, ब्ल्याक कालो माटो र बालुवा हामीले प्रयोग गर्ने। त्यो हामीले पानी हाल्ने, पानी हालेर मजाले भिजाइसकेपछि फेरि अर्को तेस्रो स्टेपमा पनि हामीले पुनः नुन, चारकोल कोइला, कालो माटो र बालुवा हामीले फेरि माथिबाट प्रयोग गर्नुपर्छ र माथिबाट प्रयोग गरेर फेरि पानीले मजाले भिजाउनुपर्छ र मजाले पानीले पाइपबाट पानीले भिजाइसकेपछि हामीले फेरि पुनः माथि रहेको हामीले माटोले माथिसम्म कभर गर्ने, माथिसम्म कभर गरेर मजाले पानीले हामीले भिजाउनुपर्छ। यसरी हामीले भिजाइसकेपछि केही बेर पानीको मात्रा तल सुकिसकेपछि, थोरै सुकेपछि हामीले तामाको प्लेटबाट निकालिएको नाङ्गो तामाको 5 mm को कपर वायर, तामाको तार र एक्सटेन्स वायरको सहायताबाट हामीले करेन्टलाई बाहिर ल्याउने। करेन्ट ल्याइसकेपछि उक्त एक्सटेन्सनको फेस वायर र हामीले निकालिएको अर्थिङको नाङ्गो वायरमा न्युट्रलको रूपमा नाङ्गो वायर र फेस वायरमा बल्ब लगाएर हेरियो भने बल्ब चम्किलो बल्नुपर्छ। यदि चम्किलो बल्यो भने हाम्रो अर्थिङ 100% सही छ भनेर हामीले बुझ्नुपर्छ। यो अर्थिङ के को लागि गाडिन्छ त? किनकि हाम्रो घरमा लगाइएका विभिन्न किसिमका उपकरण, फ्रिज, टिभी, आइरन, विभिन्न किसिमका इलेक्ट्रोनिक सामग्रीहरू हाम्रो घरमा प्रयोग गरिएको हुन्छ। यहाँहरूले अनिवार्य रूपमा आफ्नो घरमा अर्थिङ राख्नुहोला। पुनः एकचोटि हेर्नुहोला। अर्थिङको निम्ति हामीले सबैभन्दा पहिला 2 बाई 2 फिटको 5देखि 7 फिट गहिरो एउटा खाल्टो खन्ने। यो खाल्टो खनिसकेपछि 1 बाई 1को तामाको प्लेट, जहाँ पित्तलको नट बोल्ट र उक्त प्लेट 3 एमएमको कपर प्लेट हुनुपर्छ। 3 एमएमको कपर प्लेटमा 5 एमएमको हाम्रो नाङ्गो तार, तामाको नाङ्गो तार नट बोल्ट होल गरेर, नट बोल्ट टाइट गरेर लगाइन्छ। लगाएर बाहिर निकालिन्छ र सेम प्लेटदेखि करिब 2 सेन्टी माथि हामीले पिभिसी कन्ड्युट पाइपको प्रयोग गरिन्छ, जुन पाइपमा 3-4 ठाउँमा हामीले पानी जानलाई होल राखिन्छ। र यति तयारी भइसकेपछि हामीले हाम्रो अर्थिङको निम्ति आवश्यक पर्ने 15देखि 20 किलो सल्ट, नुन, चारकोल कोइला अर्थात् हाम्रै घरमा बनाएको कोइलाहरू, कालो माटो 15देखि 20 किलो र बालुवा हामीले 15देखि 20 किलो, यो सबै चिजहरू हामीले तयारी अवस्थामा राख्नुपर्छ। यो राखिसकेपछि हामीले खाल्टोमा थोरै हामीले पहिला बालुवा तल छर्किएपछि, बालुवा र कालो माटो राखिसकेपछि हामीले तामाको प्लेट राखिन्छ। तामाको प्लेट राखिसकेपछि सबभन्दा पहिला हामीले फेरि पुनः बालुवा, ब्ल्याक कालो माटो र सल्ट राखिन्छ। त्यसपछि माथिबाट हामीले चारकोल कोइला राखेर फेरि माथिबाट हामीले माटो र बालुवा राखिन्छ। त्यसपछि हामीले पानी हालिन्छ। पानी हालेर मजाले एक मात्रा भिजाइसकेपछि फेरि सेकेन्ड स्टेपमा हामीले पुनः सेकेन्ड स्टेपमा हामीले सल्ट हालिन्छ, चारकोल कोइला राखिन्छ, त्यसपछि बालुवा राखिन्छ र ब्ल्याक सोइल, ब्ल्याक कालो माटो राखिन्छ। र कालो माटो राखिसकेपछि हामीले फेरि पुनः पानीले हालेर पानी राखेर मजाले भिजाइन्छ। त्यो भिजाइसकेपछि फेरि तेस्रो स्टेपमा पनि हामीले फेरि सबभन्दा पहिला सल्ट राखिन्छ, चारकोल कोइला राखिन्छ, त्यसपछि बालुवा राखिन्छ र माथिबाट कालो माटो राखिन्छ। यसरी सकेसम्म 3-4 स्टेपसम्म हामीले यो मात्रालाई राख्दै गइयो र पानीले मजाले भिजाउँदै गयो भने जति हामीले मात्रा बढी राखियो र पानीले मजाले भिजाइयो त्यति अर्थिङ राम्रो हुँदै जान्छ। र अन्तमा हामीले जमिनमा आएर खनेर निकालिएको माटोले मजाले खाल्टोलाई पुर्ने, पानीले मजाले भिजाएपछि हामीले तामाको प्लेटबाट निकालिएको नाङ्गो वायर र घरबाट निकालिएको एक्सटेन्सनमा राखेको तारबाट फेस र नाङ्गो वायरबाट हामीले बल्ब, नाङ्गो वायर र फेसमा बल्ब जडिन्छ र हामीले बालिन्छ। यसका तीनवटा फाइदाहरू छन्। प्राय एक त हामीले हाम्रो घरमा अर्थिङ लगाएपछि घरमा लगाइएका उपकरणहरू फ्रिज, पङ्खा, हिटर, आइरन इत्यादि उपकरणहरूमा उपकरणको बोडीमा, कभरमा लिकेज भएको करेन्टलाई सिधै जमिनमा पठाउँछ र हाम्रो पङ्खा, फ्रिज, हिटर, आइरन लगायतको उपकरणहरू जल्नबाट बचाउँछ र हामीलाई पनि सुरक्षित राख्ने काम गर्छ। र सेकेन्ड पोइन्ट, हामीले हाम्रो घरमा अर्थिङ गाडिसकेपछि सूर्यमण्डलबाट पानी परेको अवस्थामा, गडाङगुडुङ भएको अवस्थामा चर्कनी आउँदाखेरिमा उक्त चर्कनीलाई सोझै घरमा पर्न नदिनको लागि हाम्रो अर्थिङले सोझै जमिनमा फालिदिन्छ र हाम्रो घरलाई पनि सुरक्षित राख्ने काम गर्छ। र तेस्रो काम भनेको यदि हाम्रो घरमा न्युट्रल अब्सेन्ट भयो, कहीँबाट हाम्रो न्युट्रलको वायर ड्यामेज भएर न्युट्रल हामीलाई प्राप्त भएन भने हामीले यही जमिनबाट निकालेको अर्थिङलाई न्युट्रलको रूपमा राखेर पनि हामीले फेस दिएर लाइट बालेर हाम्रो घरमा लाइट जानबाट बचाउन सकिन्छ, लाइट कन्टिन्युस बाल्न सकिन्छ। यसरी हामीले अर्थिङबाट धेरै महत्त्वपूर्ण तीनवटा फाइदाहरू लिन सकिन्छ। र हाम्रो घरमा पालिएका गाईबस्तु र घरको वरिपरि रहेका सामग्रीहरूलाई पनि हाम्रो अर्थिङले सुरक्षित राख्ने काम गर्छ। करेन्टलाई सोझै जमिनमा फालेर सुरक्षित राख्ने काम गर्छ। त्यसकारण यहाँहरू सबैले अनिवार्य रूपमा आफ्नो घरमा अर्थिङ लगाउनु हुन पनि अनुरोध गर्दछु। हस्त, यहाँहरूले बुझ्नुभयो होला। यहाँहरूलाई मन परे मेरो मिस्टर खड्क युट्युब च्यानलमा गएर यहाँहरूले सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला र लाइक गर्नुहोला, सेयर गरेर हौसला प्रदान गर्नुहोला। र यहाँहरूले फेसबुक र टिकटकमा पनि हाम्रो यस भिडियोलाई पाउन सक्नुहुन्छ। हस्त, धन्यवाद। पुनः अर्को भिडियोमा जोडिनेछु।